नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय अत्याधिक रूपमा आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको आरोप लगाएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा गोल्छाले आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको बताएका हुन्। उनले सरकार विगतदेखि राजस्वमुखी भएकाले राज्य राज्यमुखी भएर हिँडुन्जेलसम्म आर्थिक अवस्थामा निरन्तर दबाब परिरहने बताए। गोल्छाले निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग कहिल्यै तुलना नगरेको बताए। उनले मुलुकको अहिलेको आर्थिक अवस्थालाई श्रीलङ्कासँग तुलना गर्नु नै गलत भएको बताए। अध्यक्ष गोल्छाले नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको बताए।
प्राइभेट सेक्टरले यसको रिस्पोन्सिबिलिटी लिन सक्दैन, कुनै पनि देशमा यो लिएको छैन। तर एउटा कुरा यसमा मैले के थप्न खोजेँ भने किन यस्तो भएको छ त? हामी धेरै पटक नीति निर्माताहरूले प्राइभेट सेक्टरलाई भनेका छन् कि तपाईँहरू ट्रेडिङतिर बढी जानुभयो भनेर। मैले जसरी भने इन्डस्ट्रीको च्यालेन्जेस जुन छ त्यो जबसम्म हामी सल्भ गर्दैनौँ तबसम्म हामी यही बाटोमा गइरहेको छौँ। हामी जहिले पनि राजस्वमुखी सरकार भयो, we measure our success by how much revenue we raise. The finance ministry has been doing that, होइन? Till the time that is the parameter, it is just not you, this is going to continue. यो चाहिँ कन्टिन्यू नै रहन्छ। प्यारामिटर के हुनु पर्यो भने देशमा कति भ्यालु एडिसन गर्न सक्यौँ हामीले, देशमा कति रोजगारी सिर्जना गर्न सक्यौँ।
त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले नेपालमा पनि अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको बताए। श्रीलङ्कामा शासकले हचुवाको भरमा निर्णय गर्दा मुलुकको अर्थतन्त्रमा समस्या बढेको भन्दै वाग्लेले नेपालमा पनि यस्तै प्रवृत्ति हावी हुने गरेको बताए। वाग्लेले श्रीलङ्कामा जथाभावी रूपमा कर चलाउँदा समस्या भएको बताउँदै कर नीति चलाउँदा सजग हुनुपर्ने बताए।
श्रीलङ्काको जस्तो समस्या हाम्रो हुँदै होइन, तर त्यो जुन शासकीय पाटाहरू, बाछिटाहरू छन् नि, कुशासनका, हाम्रो नीतिगत कच्चापनका कुराहरू चाहिँ ठ्याक्कै मिल्दो रहेछ। म एक हप्ता त्यहाँ बसेर पनि आएँ, त्यो प्रसङ्ग चाहिँ अलिकति मिल्छ र त्यसले हामीलाई अघि भुवनजीले भन्नुभयो यो एउटा हाउगुजी पनि नदेखाउँ होइन, तर कतै यो क्राइसिसलाई, यो खालको भयलाई सिर्जनात्मक रूपमा च्यानल गर्न सकियो भने यो थाती राखिएका संरचनात्मक सुधारका एजेन्डालाई अलिकति पुस दिन मिल्छ कि भन्ने पनि छ। सो यो अतिरञ्जनाबाट बच्ने, तर यो किसिमको यो पोस्ट प्यान्डेमिक, अहिलेको अब युक्रेन रुस युद्ध, यो सबैबाट हामी बाहिर आउँदै गर्दा चाहिँ यसलाई रिफर्म एजेन्डालाई नज गर्ने किसिमले पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। श्रीलङ्काकै प्रसङ्गमा चाहिँ मैले भन्ने गरेको छु, पेपरमै पनि लेखाएको छु, यो तिर्न नसक्ने ऋण र हामीले पुर्न नसक्ने शोधनान्तर घाटाको समस्या जुन श्रीलङ्काको समस्या हो त्यो हामी कहाँ छैन।
त्यस्तै नेपाल बैंकर्स संघका उपाध्यक्ष सुनिल केसीले पोहोरबाटै चालु आर्थिक वर्षको अन्त्यसम्ममा राष्ट्र बैंकको 19% कर्जा विस्तार गर्ने लक्ष्य पनि पूरा हुन नसक्ने बताए। उनले पछिल्लो तथ्याङ्क विश्लेषण गर्दा चालु आर्थिक वर्षभर तरलता सहज नहुने देखिएको बताए। केसीले पछिल्लो समय सरकारले आयातलाई नियन्त्रण गरे पनि तरलता सुधार नहुने अवस्था रहेको बताए। आन्तरिक स्रोतबाट आगामी दिनमा 15% पनि ऋण विस्तार गर्न नसकिने उनको भनाइ छ।
हामीले लास्ट इयर चाहिँ अलिकति अराउन्ड 28%को क्रेडिट ग्रोथ गरेका थियौँ र यसपालि आइपुग्दाखेरि अहिलेको 9 महिनाको फिगर हेर्ने हो भने करिब करिब 12%, 12% जतिको क्रेडिट ग्रोथ र जम्मा 4%को डिपोजिट ग्रोथ छ अथवा यो सोर्सेस भनौँ। र त्यो चाहिँ अब गएर लास्ट इयर नेपाल राष्ट्र ब्याङ्कले राखेको टार्गेट 19%को चाहिँ मोनिटरी पोलिसीको टार्गेटसम्म पुग्न पनि गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहाँले भनिहाल्नुभयो, त्यो जुन नेपाल सरकारको राष्ट्र ब्याङ्कको खातामा भएको पैसा यो फिस्कल इयर सुरु गर्दाखेरि 200 अरब जति थियो, आज 335 भन्दाखेरि त्यहाँ पनि 135 अरब चाहिँ बढेर गइसकेको अवस्थाले छ।
त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले मुलुकमा देखिएको अर्थतन्त्रको अहिलेको अवस्था नयाँ नभएको बताए। उनले अहिलेको अवस्थालाई सरकारले अवसरका रूपमा लिनुपर्ने बताए। अहिले अर्थतन्त्रमा सङ्कट आएको नभएर समस्या भएको अध्यक्ष अग्रवालको भनाइ छ।
ह्युज इन्फ्लेसन हामीहरूले स्पेसली इन फ्युल प्राइजेस, फ्युल प्राइसमा र स्टिलको प्राइसमा देखिराखेको छु, त्यसको पनि इम्प्याक्टले होला। तर आज जुन स्थितिमा हामीहरूले पुगेको छौँ त्यो एउटा नयाँ स्थिति होइन मलाई जस्तो लाग्छ। यो जुन पनि एउटा डेभलपिङ नेसनको लागि एउटा मलाई लाग्छ कि एउटा नर्मल ही कुरा छ। नर्मल कुरा के छ कि उनीहरूलाई यस्तो स्थितिबाट एउटा त न एक न त एकपल्ट यस्तो स्थितिबाट गुज्रिनु ही पर्छ। अब हामीहरूले अरू अरू देशको पनि इक्जाम्पल लिँदाखेरि इन्डियाको पनि इक्जाम्पल लिउँ। इन्डियाको इक्जाम्पल लिँदाखेरि 1991मा र 1992मा उनीहरूलाई similar kind of problem face भइराखेको थियो। हामीहरूले जहिले पनि कुरा गर्दाखेरि मतलब उनीहरूको रिजर्भको कमी थियो, क्रेडिटको बारेमा क्रन्च आइराखेको थियो।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले ल्याउने नीति दरिलो नभएको बताएका छन्। उनले सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन हुने गरेकाले आर्थिक नीति स्थिर हुनुपर्ने बताए।
विगतमा हामी चामलै निर्यात गर्थ्यौँ, अब खानेकुरामा हामी झन्डै 300 अर्बभन्दा माथि खाद्यान्नहरू आयात गरिरहेछौँ। त्यस्तै चाहिँ अब पेट्रोलियम प्रडक्ट हाराहारी दैनिक 1 अर्ब जस्तो आयात हुँदो रहेछ भनेदेखि सर्वप्रथम हामीले यो दुई क्षेत्रमा म्यानेज गर्नुपर्छ र अन्यथा भविष्यमा हाम्रो मुलुकले चाहिँ ठुलो चुनौती भोग्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ यसको लागि प्रथम त एउटा लङ टर्म सर्ट टर्म हाम्रो चाहिँ एउटा मुलुकको भिजन हुनु पर्यो र चाहिँ सर्ट टर्मको रूपमा गर्न सक्ने, अहिले तुरुन्तै गर्न सक्ने भनेको चाहिँ एउटा कृषि क्षेत्रमा एउटा भनौँ न यान्त्रिकरण, आधुनिकीकरण, वैज्ञानिकरण गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय ठुल्ठुला चाहिँ भनौँ कि नभनौँ कि साना साना मुलुक इजरायलले कुन विधिबाट उत्पादन गरेर आज चाहिँ आत्मनिर्भर बनेर पनि विश्वलाई निर्यात गरेको छ भने यसको अलिकति हामीले विधि कपी गर्नु पर्यो।
उनले सरकारले आयात रोक्दा पनि सोच पुर्याएर मात्र निर्णय गर्न सरकारलाई सुझाव दिए।